हामीलाई नेपालीलाई चिनाउनु हुने भनेको हर्क साम्पाङजी हो। त्यति चाहिँ हेर्नु होस् तपाईँहरूले, जसले कमेन्टमा तपाईँले नै गलत नराम्रो खालको टिका टिप्पणी दिनुहुन्छ तपाईँहरूले सोच्नु होला।
फेरि अब यस्तै हो हुन त अब म त केही भन्दिनँ त्यस्तो।
तपाईँ चाहिँ चन्द्रमा मान्छे पुगेर के गरिसक्यो मान्छेले त हो होइन, तर अलिकति अब हामीमा चाहिँ त्यो एक्सपिरियन्स नभएकोले गर्दा यहाँ चाहिँ अलिकति गाह्रो हुन्छ मिस्त्री।
दुःखद घटना घट्यो नि त अब, अनि एकदम त्यो भएपछि त अब अलिकति।
हेलो नमस्कार दर्शक महानुभावहरू, तपाईँले देखिरहनु भएको छ अहिले चाहिँ म एसटिएस र गार्डनमा छु र एसटिएस र गार्डनको प्रवेशद्वार अगाडि छु र आज चाहिँ हाम्रो 2 बजीदेखि श्रमदान हुने भनेर भन्नुभएको छ र श्रमदान गर्नका लागि चाहिँ केही श्रमदाताहरू अगाडि गइसक्नु भएको छ भने केही बाँकी हुनुहुन्छ र यहाँ तल टिकट काउन्टर, टिकट घर तपाईँले देखिरहनु भएको छ। हाम्रो दाइहरू टिकट काट्दै हुनुहुन्छ। दाइ नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै।
के छ आज तपाईँहरूको अब भनौँ न अलिक निराशाजनक नै होइन त्यो?
निराशाजनक छ नि अब हिजो अस्तिदेखि अब यहाँ अब अझै सकिएको छैन। आज पनि मेयरज्यूले साहबले होइन आह्वान गर्नुभएको छ, आज पनि त्यो सकेको खोइ अब होइन।
हजुर हजुर,
यो नबनिएसम्म त अलिकति हामी निराशै छ नि त।
अलिकति निराशै छौँ नि होइन?
अब अगाडिदेखि नै अब हिजो त झन् अस्तिदेखि त झन् टाउकै होइन अर्को बहिनी आएको थियो, म त प्रेसरमा थिएँ, टाउको दुखेर झन् है। अनि दुःखद घटना घट्यो नि त अब। अब साह्रै त्यस्तो ठुलो असरहरू अब गरेको त होइन र पनि
गरेको त होइन, तर पनि अब त्यति गरिराख्दा पनि आफ्नो तपाईँहरूले सोह्र सोह्र महिनामा लाएर काम गरेको, श्रमदाताहरूले काम गरेको, त्यसरी सहयोगदाताले सहयोग गरेको होइन, त्यो देख्दाखेरि आफ्नो मुटु नै दुख्छ नि त, त्यो दुख्छ नि त होइन?
हजुर धेरै हजुर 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 अनि दुखिहाल्छ नि होइन। साँच्चीमा त छाती नै दुखेको थियो क्या त्यो दिन चाहिँ, साँच्ची नै भन्नु पर्दाखेरि हो।
सबैजना त्यो प्रेसरले गरेर नि टाउको दुख्छ नि त, आफ्नो टेन्सन हुन्छ होइन?
अनि एकदम त्यो भएपछि त अब अलिकति त्यस्तो हुँदो रहेछ के, महसुस हुँदो रहेछ त्यस्तो आफूले उयो गरेको, आफूले भन्दा पनि अब यस्तो हामीलाई चाहिँ कस्तो भने अब त्यत्रो डोनरहरूले होइन बिचरा सहयोगी दाताहरूले सहयोग दिनुभएको छ, त्यसरी आफ्नो उयो खाइ नखाइ होइन त्यसरी अब सहयोग गरेर अब दिनुभएको छ होइन।
हजुर हजुर
अनि त्यस्तो हुँदाखेरि हामीले चाहिँ अलिकति उयसमा गरेको, तर यस्तो हो अब प्राकृतिक प्रकोप हो होइन, जहाँसम्म अरूले अब कति कुराहरू अब आउँछ सञ्जालमा होइन, कति कुराहरू यसमा आउँछ, तर त्यो कुराहरू भनेको एकदम त्यो भनेको मान्छेले बुझेर हो कि नबुझेर हो कि दुःखद कुराहरू गर्छन् क्या।
हजुर,
यस्तो खोलामा पनि बनाउने हो यताउति भन्छन् होइन। अब संरचनाहरू बनाउने भनेको त्यो देश विदेशमा कति गएर आएको होला मान्छे, देखेको होला होइन। बनाउने भनेको त होइन कस्तो कस्तो समुद्रमा त अब ए हङकङमै अब हेर्दाखेरि तपाईँको त्यो मक्कौ जाने पुल जोडेको छ भने त्यो समुद्र अब दैवी प्रकोप भन्ने कति बेला आउँछ होइन। अस्तिले हेरिहाल्नुभयो यो उयसमा कहाँ दुबई कि कहाँनिर होइन त, दुबईमा कस्तो भयो त त्यो होइन, त्यत्रो विकसित ठाउँ, रोड रोडमा पानी, घर घर त्यत्रो होइन अब आइरहेको थियो।
दुबईमा विकसित ठाउँमा होइन
यो भनेको त झन् अब खोला हो। यो कतिले बुझेको छैन कि यो खोलामा चाहिँ किन बनाएको भन्ने कुरा चाहिँ क्या। खोलामा किन भन्दा यो पहिला कस्तो थियो होइन, यो पहिला यहाँ एकदम जाँड रक्सी खाने ठाउँ, त्यो माथि यहाँ दिसा पिसाब, अनि त्यो माथि यो अब हामी धराने त पानी खान्छौँ यहाँको, अब त्यस्तो फोहोर अवस्था थियो। त्यो माथि यहाँ अब भूमाफियाहरूले अलिकति उयो पनि गरेर आएको थियो, यहाँ धेरै बस्तीहरू पनि बस्ने सुरु भइसकेको थियो।
बस्ती सुरु भइसक्यो,
यो चाहिँ हाम्रो मेयर साहबले यतिको चाहिँ एकदम उहाँको उयसले काम गरेकै हो क्या होइन, एकदम चाँडै नै उहाँहरूले चाहिँ यसको समस्या चाहिँ बुद्धि लाएरै ए ल गएर आउनु नि।
बुद्धि लाउनु
अनि अब यो चाहिँ मेयर साहबले एकदम एउटा उयो सोचेरै होइन यो कदम चाल्नु भयो क्या चाँडै नै यसको, नत्र भने यसको अवस्था पछि गएर अब अहिले अरूतिर बस्तीहरू बसेको छ नि, एकदम पछि गएर राख्नै सकिँदैन, हटाउनै सकिँदैन थियो त्यो अवस्था हो। अनि त्यही माथि यो जलाधार क्षेत्र हो होइन। यो चाहिँ हामी यो पार्क किन चाहिँ यहाँ बन्यो भन्दा जलाधार क्षेत्र यो अहिले मात्रै बनेको होइन नि त, यो हर्क साम्पाङ मेयर भएपछि मात्रै बनेको होइन नि त। हुन त योभन्दा अगाडिको सरकार होइन, प्रदेश सरकारले पनि यहाँ त योजनै गरेको हो नि त, त्यो त स्पष्ट छ नि त, किन यो बगरमै गरेको हो नि त, पहिलाको योजना पनि थियो नि त।
योजना गरेको नि त, त्यहाँ त बरुवाहरू
अब उनीहरूले गर्दा चाहिँ बगरमा भएन होइन। अहिले होइन गर्नुपर्ने भनेको यस्तैमा त अरूतिर त छँदैछ नि त मजाले होइन भन्न सकिन्छ। यो चाहिँ एउटा जलाधार क्षेत्र भएको एउटा सुरक्षाको लागि पनि एउटा हुने भन्ने गर्नुपर्ने त्यो किसिमले चाहिँ खासमा यो हो उद्देश्य चाहिँ यो यसको पनि हो, यो पनि हो क्या एउटा कारण, प्रमुख कारण यहाँ बनाउनुको होइन।
गर्नुपर्ने एउटा पर्यटन
वास्तवमा मलाई चाहिँ त्यस्तो लागिरहेछ होइन, पक्कै पनि त्यही हो होइन। अब नत्र भने त हामीले जहाँ बनाउँदा पनि भइहाल्यो नि त, यहाँ किन बनाउने होइन, त्यत्रो जुन बनाउनु पनि बनाउँदा भइहाल्यो।
त्यही त अरू 20वटा वडामा जुन वडा हजुर
तर अब कति कुरा सुन्दाखेरि अब यस्तै हो हुन त अब म त केही भन्दिनँ त्यस्तो मान्छेहरूलाई होइन। अब कति यस्तो हुँदाखेरि त अब दुःख उसमा नै किन नहोस् होइन, जाने दुश्मनै अलिकति के हुँदाखेरि अब दुःख बिमार पर्दा उसको घटना घट्दाखेरि त हामी अब सान्त्वना दिने काम गर्छौँ होइन, हामी अलिक दुःख लाग्छ भने होइन, अलिकति त्यस्तो हुन्छ भने यो त हाम्रो सम्पूर्ण धरानको हो नि त, हाम्रै धरानकै कतिपय अब उयोहरू पनि खुसी भएको होइन, कति देखियो सुनियो सञ्जालतिर छ्यापछ्याप्ती होइन, म अचम्म लागेर आउँछ है, नजिकबाट भिडियो उयो गरेर यो यस्तो, तर त्योभन्दा अगाडि यहाँ यस्तो उयो कहिले आएर गर्नु पनि गरेन होइन, त्यस्तो छ क्या। अनि दुःखद कुरा चाहिँ यो हुन्छ, म चाहिँ यो भन्छु होइन, अब खालि खोलामा बन्यो कतिले भन्छ है कि खोलामा बन्यो, अब यो बनाउने नै त कहाँ चाहिँ बनाउनु त, सहरमाथा कता उता उतिर गएर बनाउने हो त पार्क, चिल्ड्रेन पार्कहरू होइन। यो भनेको एउटा रक गार्डन हो, यो बनाउँदा बनाउँदै यो चिल्ड्रेन पार्कको पनि सुरुवात उयो थिएन, हाम्रो योजना थिएन, हामी चाहिँ रक गार्डन मात्रै बनाउनु भन्दै थियो।
यहाँको
तर रक गार्डनमा बनाउँदा बनाउँदै हाम्रो अब दाइहरू हुनुहुन्छ विदेशमा होइन, चिनजानका दाइहरू हुनुहुन्छ, अब धरान युके समाजकाहरू होइन दाइहरू हुनुहुन्छ, अब हाम्रो अर्को केन्द्र पनि रहन्छ होइन, केटाकेटीको खेल्ने ठाउँ रहेनछ, एउटा गार्डन मात्रै रहेछ, त्यसमा चाहिँ त्यो गार्डनमा चाहिँ थप्दाखेरि यो चिल्ड्रेन पार्क थप्दाखेरि हामी दिन्छौँ पैसा र अब बनाउनु पर्छ भनेर उहाँहरूले दिनुभएको। अब कति त थाहा छैन के, ए यो उयो गरेर भन्छ, उहाँहरूले त बिचरा त्यस्तो केही भन्नुभएको छैन, जुन दिनेहरूले जस्तै अब हङकङबाट दिनुभएको छ होइन, उहाँहरूले चाहिँ केही भन्नुभएको छैन, उहाँहरूले चाहिँ एकदम होइन गर्नुपर्छ यसलाई, अझै हामी छौँ, हिम्मत नहार्नु, के हो त्यो भनेको दैविक प्रकोप हो, तपाईँहरूले जानी जानी होइन, होइन यो हर्क साम्पाङले जानी जानी यो आइज पानी भनेर यो बगा भनेर भनेको हो त होइन नि त, हामी कसैले हो त होइन नि, एउटा दैविक प्रकोप हो होइन।
ओहो, केही भन्नुभएको छैन।
यसलाई अब आउँछ बनाउने हो, अझै योभन्दा अझै राम्रो बनाउने हो क्या, अझै बनाउने हाम्रो छ योजना, अझै हाम्रो थुप्रो छ अझै योहरू, अरूले केही अब सरसल्लाह दिनु राम्रो कुरो हो, तर यस्तो उस्तो होइन धेरै क्या अब बौद्धिक मान्छेहरू छ क्या यहाँ क्या होइन, धेरै बौद्धिक मान्छेहरू छ, यस्तो यहाँ किन बनाएको, यस्तो यस्तोमा बनाउने हो भन्छ।
छ योजना
अब बनाउने नै यस्तो मात्र हो त, कता बिच बाटो रोडतिर बनाउने हो त, जहाँ जहाँ उयो छ होइन, ठुलो ठुलो उयो भएकोतिर बनाउने हो त, सिटीतिर बनाउने हो त, यो बनाउने नै यो रक गार्डनको छेउ यस्तो एउटा अहिले केटाकेटी हेर्नुहोस् त कति खुसी भइरहेछ, कति यहाँ हेर्नुहोस् त भइरहेछ।
कति खुसी भइरहेको थियो होइन। अब हजुर
अब आयो होइन यस्तो उहाँहरूले भन्ने कुरा ल ठिकै छ होइन, आफ्नो अब यस्तो सोचाइ हो आफ्नो होइन, के कस्तो लाग्छ उहाँहरूको अब होइन, अब विरोध नभन्नु बेलाई उहाँहरूको पनि अब होला कति कुराहरू होइन। अब खोलामा चाहिँ अलि रिस्क हुन्छ, नबनाउनु पर्ने, नबनाउनु पर्ने होला, उहाँहरूको पनि एक किसिमले सुन्दाखेरि अब उयो गर्दाखेरि हो है भन्ने पनि हो, तर यो चाहिँ किन चाहिँ यो बनाइयो त यहाँ भन्ने कुरा पनि त बुझ्नु पर्यो नि त उहाँहरूले होइन।
नबनाउनु पर्ने भनेर होला उहाँहरूको पनि होइन।
हामीले यो जबरजस्ती यहीँ खोलामै बनाउनुपर्छ, यो उहाँहरूको यो दाताहरूको पैसा चाहिँ यो फेरि उयो गरेर गर्नुपर्छ भनेर त होइन नि त होइन। हामीले एउटा एक किसिमको यो जस्तै त्यो मेतेरे पुल अब हाम्रो लाउरे दा होइन दाजुहरू लाउरेहरू अब ब्रिटिस उयोहरू बनाएर होइन लाउरेहरूले बनाइरहेछ यो।
हजुर, लाउरे फुलाउरेहरूले बनाउनु दिनुभएको छ मामाहरूले होइन।
अब यो त्यतिकै होइन नि त, के उहाँहरूले यो बगाओस् उयो भनेर त होइन नि त होइन। यो पनि अब जति अझै अब यो बनिन्छ तपाईँको, अब हाम्रो मेयर साहबले पनि अब हामी नगरपालिकालाई हस्तान्तरण गरिसकेको हो होइन, उहाँले भनि पनि सक्नुभएको छ होइन। अब त्यत्रो अब हिजोदेखि आउनुभयो होइन, कति ओर्लियो सम्झाता एकैछिनमा बनिएको छ, गेटिङहरू उठाइसकेको छ, पहिला गेटिङ मुनिदेखि थिएन अहिले मुनिदेखि छ होइन।
ओहो, उठाइसकेको छ होइन। ओहो ओहो,
यसरी बनाउँदा हामीलाई यो भनेको एउटा यस्तो भयो क्या, यो के भन्छ यसलाई एउटा हामीले सिक्नु लेसन पनि भयो क्या यो हामीलाई होइन।
लेसन
ठिकै छ, अब त्यो साह्रै धेरै त क्षति गरेको होइन, तर यहाँ चाहिँ कुरा सुन्दाखेरि रक गार्डन बगाएर सबै कतिले उयो गरेर आयो क्या, त्यस्तो कुराहरू अब के गर्नु अब।
हजुर। भनेपछि जुन सामाजिक सञ्जालमा धेरै हो हल्ला भयो त्यो अनुसार चाहिँ क्षति भएको छैन तपाईँहरूकोमा?
हजुर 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 त्यो अनुसार हाम्रो जे त्यो यस्तो हो, यो उसको अरू सबैको गरेर हाम्रो रक गार्डनको सबैको एभरेजमा उयो गरेर 30% के मात्रामा मात्रै उयो भएको, त्यो 30% भनेको त खासमा केही पनि होइन नि।
हजुर, केही पनि होइन। हो,
अब यो अझै योभन्दा अझै राम्रो हाम्रो अझै छ योजनाहरू त्यहाँ थप्ने केटाकेटीहरूको होइन, अझै छ।
थप्ने होइन,
अब चिल्ड्रेन पार्कलाई अझै हामी व्यवस्थित बनाउँछौँ हजुर, अझै हाम्रो संरचनाहरू अझै आउनु बाँकी छ, हाम्रो अर्डरमा छ होइन, त्यो केही हुँदैन, बनिँदै जान्छ होइन।
व्यवस्थित बनाउँछौँ होइन।
अब उहाँहरूले अब जुन विरोध गर्नेहरूले कुन किसिमले सोचेर होइन विरोध नभनिहालौँ होइन, उहाँहरूले सरसल्लाह दिनुहुन्छ, ठिकै छ उहाँहरूको सरसल्लाह पनि उयो, तर अलिकति अब बुझेर किन बनायो या के को लागि हुन त बनाउनु त अब मैले भने नि जुनै एउटा सहरतिर पनि बनाउन सकिन्थ्यो होइन, एउटा ठुलो एरिया भएकोतिर यहाँ चाहिँ किन बनाउनु पर्यो भन्दाखेरि त यो चाहिँ एउटा संरक्षण पनि भयो होइन, जलधार क्षेत्र हो।
जलधार क्षेत्र संरक्षण भयो।
र यहाँ आउँदाखेरि यहाँको तपाईँको यहाँको हाम्रो यो धरानको हावापानी, धरान त धरानै पऱ्यो, यो 13 पर्छ वारी होइन, धरान 13 पर्छ, उता 20 पर्छ।
हजुर हजुर हजुर, हो, 20 पर्छ।
तर यहाँ आएपछि त्यहाँ अहिले म आउँदाखेरि अब त्यहाँ पानी परिरहेको होइन, यहाँ परेको छैन। हेर्नुहोस् है, यहाँको एक किसिमको यो उयो नै मौसम नै त्यो भएर मान्छे यहाँ आउँछन् के।
परिवर्तनशील छ होइन,
परिवर्तन एकदम यहाँको एक किसिमको मौसम के भनौँ न अचम्मको छ क्या। उहाँ पानी परिराख्दाखेरि अहिले म उता भिजेर आएको, यहाँ परेको छैन। जस्तै कुनै बेला फेरि यहाँ पानी परिरहेको छ, अब त्यहाँ त्यो बेस क्याम्प उयो जाने बित्तिकै परेको हुँदैन के, अब त्यस्तो हुन्छ होइन।
परेको छैन। यहाँ पानी परिरहेको हुन्छ, त्यहाँ पानी परिरहेको छैन, हो परेको हुँदैन। ओहो हजुर हजुर,
एउटा यो अर्कै किसिमको छ यसमा होइन। अब ठिकै छ, अब यो केही छैन क्या, त्यो रोइलो गरेर उयो गरेर हुनेवाला केही छैन होइन। उहाँहरूले त्यो जति गरे पनि
त्यही त उहाँहरूले जति रोइलो गरे पनि जे गरे पनि होइन, जति आउँछ त्यति झन् हिजोको श्रमदाताहरू उड्लेको देख्दाखेरि होइन।
अब त्यसमा अब उहाँहरू धेरै विज्ञ हुनुहुन्छ होइन।
हजुर हजुर,
अब ठिकै छ, अब उहाँहरूले बुझेकै त्यति हो होइन, उहाँहरूको अब सरसल्लाह होइन ठिकै छ उहाँहरूको पनि होइन। तर यो चाहिँ किन चाहिँ यहाँ यसरी बन्यो, के कारणले चाहिँ बन्यो भने उहाँलाई थाहा छैन क्या, को कोले पैसा दियो होइन, यसरी भनेको छ, यसरी दिएको पैसा यसरी खेर फाल्यो अरे। तर जुन अब अहिले जति पनि यो हाम्रो यो पेजमा हामीसँग आबद्ध हुनुहुन्छ, सम्बन्ध जहिले पनि हाम्रो के भइरहेछ कसो भइरहेछ, जति पनि डोनरहरू हुनुहुन्छ क्या, डोनरहरू उहाँहरूले चाहिँ एकदम हामीलाई अझै हौसला दिइराख्नु भएको छ, हामी छौँ होइन, केही छैन, यो भनेको प्राकृतिक प्रकोप हो, यसमा अब यो कसैले उयो गरेर हुने होइन, जहाँ पनि संसारमा दुनियाँमा घटिरहेको छ त घटनाहरू प्राकृतिक प्रकोपले होइन।
पक्का हो। हजुर, ओहो,
अस्ति भर्खर अब हाम्रो नेपालकै कुरा गर्दा पनि बिचरा त्यो पहिरो बाढी पहिरो आयो, कति के भयो, त्यो कसैले उयो गर्नु उयो गरेको त होइन नि, त्यस्तोमा खुसी हुने हो होइन सबैजना। यो पनि त हाम्रै नेपालकै हो, एउटा नेपालभित्रको एउटा धरान एरिया त रह्यो होइन, धरानकै सम्पत्ति हो।
नेपालको एउटा होइन नगरलाई हो धरानको सम्पत्ति हो भनौँ न। हो,
अहिले यहाँ दिनमा कति उठिरहेछ भन्ने कुरा यो यसमा नगर कोषमा होइन, सायद उहाँहरूलाई जानकारी छ छैन होइन।
त्यो दिनमा कति उठिरहेको छ दाइ? हिजो कति उठ्यो, आज कति उठ्यो?
अब जस्तै हिजो चाहिँ श्रमदाताहरू यसरी आउनुभएको हुनाले अब हामीले फेरि श्रम गर्नु आएकोहरूलाई चाहिँ फेरि त्यति उयो गरौँ न, बाहिरबाट कति कति आफै मैले चाहिँ हिजो चाहिँ उहाँहरूको इच्छाअनुसार जो जसले टिकट काट्नुहुन्छ होइन, अब कति श्रम गर्नु आएको हुन्छ, कति घुम्न आउनेहरूले चाहिँ उहाँहरूले काट्नुभयो हिजो क्या।
हजुर हजुर,
हिजो पनि 1.5-2 सक्यो होइन। तर कस्तो भने हामीले चाहिँ जबरजस्ती हिजो चाहिँ गरेन, किनभने हाम्रो अब श्रमदाताहरू यसरी यही बाटो आउनुपर्ने हुन्थ्यो सरसामान लगेर होइन।
श्रमदाताहरू हुनुहुन्थ्यो होइन? हजुर हजुर, श्रमदाताहरू र घुम्न आउने मान्छेहरू नचिनिँदाखेरि चाहिँ होइन,
अनि अब हजुर चिनिन नचिन्दाखेरि अलिकति उयो नै हुन्छ होइन। तर अब केही छैन त्यो, अब राम्रै हुन्छ।
तर पनि केही छैन, जे हुन्छ राम्रैको लागि हुन्छ भन्नुहुन्थ्यो।
अब आजदेखि आउनु हुँदैछ होइन।
ओहो हजुर,
अब अहिलेको उयसमा यही अब कति अहिले यति कति उयसमा यो हाम्रो एक बुङ सकिनु आँटेको छ तपाईँको होइन।
ओहो, यहाँ त एक गुण सकिन आँट्यो बिहानै होइन?
82जना गइसक्नु भएको छ घुम्नु होइन, 82जना गइसक्नु भएको छ यतिखेरै।
हजुर हजुर, घुम्नको लागि
अब बिस्तारो हो, अब शनिबार त झन् आउनु नै हुन्छ। अब यो व्यवस्थित चाहिँ आज पनि त्यो यो अब यहाँ आज पनि हाम्रो श्रमदान हुन्छ हुन्छ।
श्रमदान हुँदैछ होइन?
अब यो 2 बजे अब हुनु आउनु लागेको मान्छे होइन, मेयर साहब पनि आउनुहुन्छ होला पक्कै पनि होइन।
ओहो,
अनि त्यस्तै छ।
त्यही त अब हजुर, यो अब जुन तपाईँहरूको त्यहाँ भयो त्यो भएको कारणले गर्दाखेरि चाहिँ मेयर साहबले तुरुन्तै एक्सन लिइहालेर होइन, हजारौँ श्रमदाताहरूको भिडमा हिजो त्यत्रो काम गराउनु छ।
हजुर हजुर, एकदम एकदम उहाँले होइन, हजुर एकदम हजारौँ हजारौँ थियो नि त हिजो त होइन, खुट्टा टेक्ने ठाउँ पनि थिएन।
हजुर,
अनि अरू अरूले चाहिँ के हो मलाई चित्त नबुझेको छ, अरू अरूले चाहिँ त्यो जुन दिँदैनन् होइन, डोनेसन पनि दिएका छैनन्, श्रम पनि गर्नु हुँदैन, उनीहरूको कामै जस्तो लाग्छ क्या त्यो भन्ने। अब रमाउनेहरू होइन कति हुनुहुन्छ हुन्छ, अरूलाई सबैलाई भनेको होइन, जुन जुन त्यहाँ देखियो त्यस्तोहरूलाई मात्रै अब शब्दै छैन क्या, अब के भन्नु र उहाँहरूलाई होइन। उहाँहरू अब विज्ञ हुनुहुँदो रहेछ होइन, यस्तोमा नबनाउनु पर्ने उस्तो, तर के हो कारण, किन बनाउनु पर्यो र कसरी चाहिँ यो हामीले जबरजस्ती पनि यो बनाएको होइन नि त, दाताहरूले नै यसरी बनाउनुहोस् उहाँहरूकै उयसमा यहाँ यसरी भनेर, किनभने हामीसँग त दाताहरू त जोडिराख्नु भएको छ अहिले पनि, अनि यो घटना घटेर पनि जोडिराख्नु भएको छ नि त, जोडिराख्नु भएको छ यस्तो यस्तो भनेर हामीलाई सरसल्लाह दिनुहुन्छ उहाँहरूले नै, त्यो के हो प्रकृति प्रकोप हो के होइन, त्यसरी निराश नहुनु भनिराख्नु भएको छ हामीलाई क्या।
ओहो, जो जोडिहाल्नु भएको छ।
तिमीहरू त्यो तपाईँहरूले जुन गर्नुभयो एकदम राम्रै गरेको, त्यो भनेको होइन प्रकृति प्रकोप हो, त्यसरी निराश हुँदै हो केही छैन, हामी छौँ, अझै पनि तपाईँहरूलाई के के सहयोग गर्नुपर्छ हामी गर्छौँ भनिराख्नु भएको छ अझै पनि।
हजुर, हो भनिरहनु भएको छ अझै पनि होइन?
हजुर हजुर
ओहो, र यति धेरै सहयोगी मनको धनी दाताहरूलाई होइन के भन्न चाहनुहुन्छ त दाइ?
हजुर हजुर। अब के भन्नु उहाँहरूको लागि त एउटा होइन एउटा शब्दै हुँदैन, उहाँहरूले नगरिकन यस्तो यो अहिलेसम्म यो होइन।
हजुर, हो टिकट हो, हजुर टिकट।
टिकट हजुर दुईवटा ए क्युआर हुँदैन हजुर, यहाँ हाम्रो क्यास डाउन। ठिकै छ, ए ठिकै छ, घुमेर आउनुहोस् न ल, क्युआर हुँदैन, अरू बेला यसो सम्झेर दिनुहोस् न। हजुर वासरुम ऊ त्यो पिङ्क कलरको हजुर।
त्यो अब क्युआर पनि राख्ने बेला आएछ।
यो हाम्रो अलिकति हजुर हजुर होइन ठिकै छ, जानुहोस्, के अरू बेला सम्झेर आउनुहोस् तपाईँहरू, एक आज मात्रै होइन अरू बेला पनि त आउनुहुन्छ। हजुर हुन्छ। अनि यो क्युआरको पनि अलिकति समस्या छ कि, अब यो क्युआर भयो भने उयो छ।
हजुर, हिसाब किताब हुँदैन होइन?
अहिले हामीले यो उयसमा सञ्चालनमा ल्याएको छैनौँ क्युआर, किनभने हामीले आफूले उयो गरेर हुँदैन।
हो,
हाम्रो
नगरबाट गर्नु पर्यो होइन?
उपनगरपालिकाले नै हामीलाई अथोरिटी दिएर एउटा उहाँहरूले चाहिँ उयो गरेर मात्रै हामी गर्छौँ होइन। हामीले अब कर्मचारी हो, हामी त मन परी गर्नु मिल्दै मिल्दैन नि।
मिल्दै मिल्दैन होइन?
हजुर, हामीलाई अब यहाँ भारू पैसा पनि यहाँ हामी लिँदैनौँ होइन, प्रथमतः होइन।
ए हजुर हजुर, ओहो।
अनि हामी क्यास मात्रै हुन्छ, हामीले क्यास बुझाउनु पर्छौँ होइन यो नगरपालिकामा। अनि त्यस्तो छ। अब
हो, र दाताहरूलाई के के भन्न चाहन्छ उहाँहरूले?
दाताहरूलाई त अब उहाँहरूको त पहिलादेखि नै
दाताहरूले म उहाँको देश विदेशमा हुनुहुन्छ होला, म मुटु पनि अलि चिउ चिउ त भयो होला होइन, तैपनि अब उहाँ हजुर
होइन, उहाँहरू त त्यस्तो केही उयो अलिकति दुःख त हुन्छ होइन अलिकति, तर त्यस्तो उहाँहरूसँग उयोदाखेरि ओहो यस्तो भएछ है भनेर भन्नुहुन्छ क्या।
हजुर हजुर,
ल केही छैन, निराश नहुनु, अझै के के छ हामी अब होइन गर्छौँ, हामी छौँ, त्यसरी निराश नहुनु। त्यो भनेको अब प्राकृतिक प्रकोपले गर्दा हो, त्यस्तो उयो छैन। हामीले सोचेको थियौँ त्यो सबै उयो भएछ होइन, अब 50% नै लगेको होइन, 80% नै लगेको, त्यहाँ त केही नरहेको छ, तर त्यो केही छैन, त्यस्तो होइन रहेछ होइन।
त्यस्तो होइन रहेछ भनेर
तर हामी छौँ त्यसमा, अब हामीले के के उयो गर्नुपर्नेहरू हामी गर्छौँ भन्नुभयो क्या उहाँहरूले। अनि त्यसरी उयो गरिराख्नु भएको छ। अब त्यहाँ हामी त अब हाम्रो साथी अब भाइहरू हुनुहुन्छ होइन, दाईहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यसरी हामीलाई अब एउटा प्रोत्साहन दिइराख्नु भएको छ होइन, त्यसरी निराश नहुनु होइन, यस्तो हो यस्तै हो, हामी छौँ, अब अझै हामी पनि अझ कति सक्ने हामीले अझै सहयोग गर्छौँ भन्नुहुन्छ क्या उहाँहरूले।
गर्छौँ भनेर भन्नुहुन्छ।
अनि उहाँहरूलाई चाहिँ एकदम अब मेरो व्यक्तिगत तर्फ अनि सचेत धरानै र सम्पूर्ण होइन धरान नगरवासीबाट चाहिँ उहाँहरूलाई एकदम हार्दिक नमन होइन भन्न चाहन्छु होइन। तपाईँहरूकै यो साथ सहयोग होइन हौसलाले यो धरान एउटालाई एउटा विकासको बाटोमा होइन बढिरहेको छ। प्लस हजुरहरू होइन सञ्चारकर्मीहरू जति पनि मिडियाकर्मीहरू हुनुहुन्छ, तपाईँहरूले पनि यो यसरी पुर्याइराख्नु भएको छ। त्यही मार्फत उहाँहरूले पनि देखेर यहाँ अलिकति पारदर्शी छ होइन, यहाँ यसरी जुन कुरा उहाँहरूले बोलेको छन् उहाँहरूले पुर्याइराख्नु भएको छ भनेर चाहिँ उहाँहरूले हामीलाई अहिलेसम्म हामीले त डोनेसन बाँच्न भनेर रोकेको पनि हो नि त बिचमा, किन उहाँहरूले दिइराख्नु भएको हो नि त। तर अहिले आएर यो पानीको सिजनमा अब यो हामीले खासमा रोकेकै हो होइन, रोकेर चाहिँ अब तर उहाँहरूले चाहिँ अब फेरि दिन्छु यताउति के त्यस्तो उयो भयो भने भनिराख्नु भएको छ। हजुर भनिराख्नुहुन्छ।
भनिरहनु भएको छ,
अब त्यस्तो केही पऱ्यो भने हामी छौँ, हामीलाई कुरा गर्नु भनेर भन्नुभएको छ। अब अहिले चाहिँ तर यस्तो किनभने अब हामीले चाहिँ अब हामीले बनाउने चाहिँ छ, अझै पनि हाम्रो संरचनाहरू छ, उहाँहरूले दिनुभएको हाम्रो रकमहरू पनि छ अझै पनि। हामी अब हाम्रो बनाउनु छ नि त, कति दाताहरूले चाहिँ बोली पनि सक्नुभएको छ होइन।
अझै पनि छ
अब जस्तै हाम्रो अध्यक्षज्यूकै ममता मम्मीले होइन, आमाले चाहिँ त्यहाँ अब हाम्रो मौलिक घर होइन, नेपाली घर पनि अब उहाँ बनाइदिने भन्नुभएको छ होइन, त्यही बाँकी छ। अनि चिल्ड्रेन पार्कमा चाहिँ बाँकी छ हाम्रो बाटोहरू। अब यहाँ बाटो सुरु हुँदै थियो, यो पानीले गर्दा हाम्रो होइन बाटो हुँदैछ त्यहाँ, अब हाम्रो ब्लकहरू आउनु बाँकी छ। हिजो अस्ति एक लट सकियो होइन, त्यसरी बाटै बनिँदैछ। त्यो मितेरी पुलसम्म हामीले अब लान्छौँ त्यही ब्लकको यो, किनभने त्यो चाहिँ अब
भनेपछि अझै बृहत हुँदैछ। हजुर,
पहिला कस्तो थियो भने हामी नेचुरल बनाउने भन्ने कुरा थियो हाम्रो डिजाइनर हाम्रो गोपाल दाई होइन को अनुसार। तर कस्तो भयो भने यहाँ चाहिँ अब बुढापाका केटाकेटीहरू अनि बिरामी हुन्छ नि जुन विल चेयरमा आउनेहरू चाहिँ अलिकति असहज भयो कि, अनि त्यो अड्किने लड्ने अनि अलिकति रिस्क भयो क्या, त्यो भएर चाहिँ यो खासमा यो राख्नु परेको, नभए त हुन त नेचुरल पनि राम्रै थियो, तर अलिकति असहज हुँदो रहेछ क्या।
राम्रै थियो होइन,
अनि अब यो भएपछि अब will चेयरमा पनि आयो नि त, परसम्म घुम्नु पायो होइन, बिरामीहरू अब अशक्तहरू हुनुहुन्छ होइन, त्यसरी घुमाउनु थुप्रोजना आउनु पनि भएको छ यो बनेपछि होइन।
त्यसकारण यो
अब अहिले अब पछि यो अझै हाम्रो चारैतिर छर्दैछौँ हामी यो बाटोहरू, बाटोको सुरुवात गर्छौँ। अब यो पानीले गर्दाखेरि नै अलिकति उयो भएको हो क्या, यो पानी अलिकति उयो भएपछि हामी हुन त सुरु गर्दैछौँ अस्तिदेखि नै, तर अलिकति यो पानीले डिस्टर्ब गरिरहेछ, अब काम गर्नु दिँदैन क्या पानीले, त्यही भएर अनि त्यही हो अब त्यस्तै हो। अब यो दुःख त त्यसै पनि लागिहाल्छ नै होइन, अब अलिकति नै बिग्रे पनि होइन, तर कस्तो हो भने यो भनेको अब यस्तो नि त, रोकेर रोकिने होइन, छेकेर छेकिने, कसले अब थाहा नै हुँदैन नि त कति बेला आउँछ कति बेला के हुनसक्छ होइन।
हजुर
यो प्रकृति प्रकोप हो यो होइन, प्रकृतिसँग कसैले पनि होइन जित्न सकिँदैन त्यो होइन, ध्रुव सत्य हो। तर पनि यस्तो अब प्रकृतिलाई जित्न सकिनँ भन्दै अब यो खोला छ यहाँ नबनाउनु अरू ठाउँ बनाउनु भन्दैन, बनाउने नै यस्तोतिर हो हामीले क्या, किनभने यो एरिया भनेको यस्तो एरिया हो कि होइन, यहाँ चाहिँ अब जो सबै घुम्न आउँछ यस्तो यो नभए त पहिला पनि त नबनाउने भए त अघि पनि मैले भने होइन, पहिलाको अब हाम्रो प्रदेश सरकारले पनि त यहाँ बजेट खनाएकै हो नि त खोलामा, नत्र किन खोलामा खनाउनु त, अरू ठाउँ पनि थियो होला त। अब यस्तो कुराहरू उहाँहरूलाई पनि अब त्यो कुराहरू त्यो कुराहरू पनि बोलिदिनुहुन्छ कि भन्नु लाग्छ क्या मलाई चाहिँ। जुन जुन हाम्रो अब भन्नुहुन्छ नि यस्तोमा किन बनाएको, उस्तोमा किन बनाएको भनेर, बनाउने नै जहाँ विकास छैन होइन, जहाँ अलिकति उयो छ होइन, त्यस्तोमा बनाउने हो नि त। यो एरिया पनि त्यो अहिले जति पनि अरू ठाउँभन्दा यहाँ बन्नेको यहीँ एरिया छ होइन, अहिलेसम्म हेरेर एरियामा होइन यही हो। अब अरू अरू त बन्नेको छ, त्यो के गर्नु अब त्यहाँ बनेर मात्रै होइन उयो भएको छैन क्या, त्यहाँ फेरि पुनर्निर्माण भएको छैन।
भनेपछि म पुनर्निर्माण भएको छैन।
यो हाम्रो चाहिँ जहिले पनि यसको अलिकति यो जस्तै अब अहिले हाम्रो चिल्ड्रेन पार्क 30% के होइन क्या होइन, वास्तवमा भन्नुपर्ने त्यो हाम्रो बनिन्छ क्या, त्यो यो चाहिँ पुनर्निर्माण हुन्छ, यो अझै ब्युटी हुँदै जान्छ, बनिँदै जाने हो यहाँ हामी होइन।
हजुर।
अब एरिया कसरी हुन्छ, एरियालाई उयो गरेर यसमा चाहिँ हामी थप्दै जाने हो, संरचनाहरू बनिँदै जाने हो। त्यो माथि अझै अहिले हामीले त धरान उपमहानगरपालिकालाई हामीले हस्तान्तरण गरेको अवस्था छ होइन। त्यो माथि अब धरान उपमहानगरपालिकाले त झन् अब आयो भने केन्द्रबाट बजेट आयो भने उयो त झन् यो त अझै लोभलाग्दो र उयो चर्चित हुँदै जान्छन्, चर्चित हुँदै जान्छन् भन्दै म चाहिँ हजुरलाई एकदम मिडियाकर्मीहरू हाम्रो सबै जनालाई चाहिँ हामी एकदम धन्यवाद दिन चाहन्छु।
झन् चर्चित हुँदै जान्छ हो। हजुर हो।
तपाईँहरूले नै गर्दा आइराख्नुहुन्छ होइन, अनि यो के कसो हो सबैले हेर्नु पाउँछ के, सबैले हेर्नु पाउँछ नि त, के भइरहेछ कसो भइरहेछ।
हजुर हजुर। ओहो,
अनि कति कुराहरू नबुझेको कुराहरू हामीले अब देखेको भएको कुराहरू हामी भन्छौँ, त्यो सुन्नुहुन्छ होइन, संसारले सुन्नुहुन्छ होइन, हाम्रो मिडियाकर्मी तपाईँहरू मार्फतै।
बुझ्नुहोस् हो।
त्यसको लागि चाहिँ एकदम तपाईँहरूलाई पनि हार्दिक हार्दिक नमन भन्न चाहन्छौँ हाम्रो सम्पूर्ण धरानवासी हाम्रो होइन को तर्फबाट। हस्, धन्यवाद।
हुन्छ, हस्, thank you दाइ, हस्, thank you दाइ, हस्, thank you.
हस्।
नमस्कार दाइ, आज पनि तपाईँहरू हिजोको जस्तै त छैन होइन, तर पनि 2 बजे भन्नुभएको छ मेयर साहबले होइन, तपाईँहरू ठ्याक्कै टाइममा आइपुग्नु भएछ होइन।
हजुर नमस्कार। हजुर हजुर, हामी हिजो अब धेरै नै गरियो, धेरै नै मनका धनी श्रमदाताहरू आउनु भएको थियो, हामी पनि आएको थियौँ, हामी पनि श्रमदाता नै हो। र आज पनि तपाईँ चाहिँ अब त्यो काम नसिद्धिँदा चाहिँ जसको अब अलिकति फुर्सद छौँ हामी होइन, श्रमदान भनेको तपाईँ चाहिँ अलिकति फुर्सदिलो टाइम भएको मान्छे चाहिँ आउने हो र मनका धनीहरू होइन। हामी चाहिँ अलिकति छोटो समय लिएर अथवा फुर्सद भएकोले गर्दाखेरि आज पनि यो हाम्रो धरानको जुन यतिखेरको हाम्रो नगरपिताको भिजनहरूले चाहिँ तपाईँ चाहिँ धेरै नै अब तपाईँ चाहिँ देशैभरि नै तपाईँ चाहिँ राम्रो काम भएको छ भन्ने कुरो र भएको पनि छ, किनभने हामी 2 सालदेखि लगातार गरिरहेका छौँ र यो जस्तै नै हामी पनि यो अलिकति अब धेरै क्षति त होइन, यो नर्मल क्षति हो होइन। पहाडी इलाकाको ठाडो खोला भन्छ, ठाडो खोलाले खासै ठुलो क्षति चाहिँ गर्दैन होइन। अन्त जे होस् त्यो छेउछाउमा चाहिँ अलिकति केही असर गरेकै हो होइन, तर त्यति ठुलो क्षति होइन। र हिजोदेखि जस्ता तस्तै हुनु लागिसकेको छ अब।
त्यही त, अब यो श्रमदान अब खोलाको बगरमा पार्क बनाइसकेपछि अहिले योभन्दा अगाडि पनि ठुलै पानी आएको हो, तर पनि यसपालिको पानीले चाहिँ धेरै बिगार गर्यो, धरानमा जनधनको क्षति पनि भयो होइन।
हजुर,
त्यसकारण त्यसमा हामी दुखी पनि छौँ र कतिपय मान्छेहरू भनौँ न अहिले एउटा टिका टिप्पणी गर्ने ठाउँ भइरहेछ यो ठाउँलाई होइन, तपाईँले कसरी हेर्नुहुन्छ दाइ?
म चाहिँ के भन्छु भनेदेखि धरानमा जे होस् जनको पनि क्षति भएको छ है, धनको पनि क्षति भएको छ। त्यो विषयमा कतिपय हाम्रा साथीहरू हामी जस्तै मानवहरू चाहिँ कतिपय चाहिँ अब अनि खुसी भएको छ र एउटा नगरपिताको नाम लिइराख्नु भएको छ। त्यो विषयमा चाहिँ म के भन्छु भनेदेखि उहाँहरूले प्राकृतिकसँग तपाईँ चाहिँ खुसी हुनु पर्दैन। एउटा उखान छ तपाईँ चाहिँ मैले हिजो पनि भनिरहेको छु के अरे तँलाई खाने बाघले मलाई पनि खान्छ, मलाई खाने बाघले तँलाई पनि खान्छ, तर तँलाई चाहिँ हड्डी नराखिकन चाहिँ खान्छ भनेर चाहिँ मैले भनिरहेको छु। किनकि जसले त्यो खुसी हुनुभएको छ उहाँहरूलाई मात्रै है, फेरि अरूले अन्यथा सोच्नु नसोच्नु होला। जसले तपाईँ चाहिँ धरानको जनधनको क्षतिमा चाहिँ तपाईँ खुसी हुनुभएको छ उहाँलाई चाहिँ तपाईँ चाहिँ हामीलाई खाने बाघले उहाँलाई झन् हड्डी नराखिकन खान्छ होइन, भोलि उहाँलाई पनि पर्न सक्छ। यो भनेको प्राकृतिक हो, प्राकृतिक then भनेको कसैले पनि छेकेर छेक्नु सकिँदैन। तर यहाँको अलिकति क्षति हुनुको कारण चाहिँ के भन्दाखेरि यो माथि यो निशाने खोला झर्दाखेरि तपाईँ चाहिँ त्यहाँ अलिकति अब पहिरो माथिदेखि नै पहिरो गएको छ, माथिसम्म गएर हेरिसकेको मैले, माथिदेखि त्यो पहिरो झरेकोले गर्दाखेरि यहाँ तपाईँ चाहिँ ड्याम बन्यो होइन। ड्याम बन्दाखेरि तपाईँ चाहिँ अब खोलिँदाखेरि चाहिँ तपाईँ चाहिँ अब जुन प्राकृतिक भन्यो नि त, प्राकृतिकको त आँखा हुँदैन नि त। अब पहिलाकोतिर बग्नुपर्ने उतापट्टि यतापट्टि बग्थ्यो कि, यतापट्टि बग्दाखेरि चाहिँ अलिकति चिल्ड्रेन पार्क भेटेको मात्रै हो, नत्र होइन त्यो भेट्दैन पनि थियो कि। कतिले भन्नुहुन्छ तपाईँ चाहिँ हिजै यो त असुरक्षित थियो भने कसरी असुरक्षित छ होइन। तपाईँ चाहिँ यत्रो सालसम्म तपाईँ चाहिँ यहाँ नआएको पानी यसपालि त तपाईँ चाहिँ त्यहाँ ड्याम बनेर पहिरो भत्केर ड्याम बनेर चाहिँ अलिकति भेटेको मात्रै हो होइन। त्यस्तो खालको नराम्रो खालको क्षति पुऱ्याएको छैन। र यो अब तपाईँ चाहिँ लगभग लगभग भइ नै गएको छ भन्दा पनि भइगयो होइन।
यस अब तपाईँको लगभग सकियो यहाँको कामहरू होइन, क्याबिन जाली भइसके पछाडि चाहिँ अब अझै कामहरू यतापट्टि छ, यो भनौँ न यतापट्टि सिमेन्टिक प्लास्टरवाला पनि रहेछ होइन, त्यो काम पनि हुन्छ।
हजुर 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 हजुर। यो ग्याबिङ मतलब जाली चाहिँ तपाईँको तारजाली चाहिँ अब लगभग लगभग पुरा हुनु नि लाग्यो, आज अहिलेसम्म अब पुरा गरिहाल्छौँ। तर अलिकति अब हामी श्रमदाताभित्र चाहिँ तपाईँ चाहिँ हामी मिस्त्रीहरू छैनौँ होइन, त्यस्तो एक्सपिरियन्स मिस्त्री। अब तपाईँ यहाँ जग बासाउनु पऱ्यो, जग बासेपछि त्यहाँ सिमेन्ट लगाएर चाहिँ तपाईँ चाहिँ गाडा लाउनु पऱ्यो, त्यसमा चाहिँ अब अलिकति हामी एक्सपिरियन्स छैन, त्यो पनि गरिन्छ गर्नु त मान्छेले गरेको काम हो। तपाईँ चाहिँ के अरे संसारमा तपाईँ चाहिँ चन्द्रमामा मान्छे पुगेर के गरिसक्यो मान्छेले त हो होइन। तर अलिकति अब हामीमा चाहिँ त्यो एक्सपिरियन्स नभएकोले गर्दा यहाँ चाहिँ अलिकति गाह्रै हुन्छ। मिस्त्री आउनु हुँदैछ, मिस्त्री आउनु भएपछि तपाईँ चाहिँ उहाँले डाइरेक्सन दिनुहुन्छ, त्यसमा हामी श्रम गरेर हामी चाहिँ हेल्पर भएर चाहिँ सघाउँछौँ।
चाहिँ फेरि हुन्छ दाइ,
र लास्टमा जाँदा जाँदै हजुर मेरो अलिकति लास्टमा जाँदा जाँदै म के भन्न चाहन्छु भनेदेखि चाहिँ जति पनि एउटा 21औँ शताब्दीमा हामी भनौँ न धेरै सक्षम अथवा हामी बुझ्ने के अरे मानिस भइसकेको छौँ।
के भन्नु मन लागेको छ हजुरलाई? हुन्छ हुन्छ।
नगरपितालाई जसरी तपाईँहरूले एउटा सोफामा बसेर वाइफाई चलाएर गाली दिनुहुन्छ, तपाईँहरूले आफ्नो बाबुआमाले दिएको संस्कारलाई कहिले पनि नभुल्नुहोस्। किनकि एउटा नगरपिता भनेको के हो त, र तपाईँको घरको बाउ र हाम्रो धरानको नगरपिताको अहिले हाम्रो बाउ हो होइन, किनकि धरान नगरपालिकाभित्रको चाहिँ उहाँ चाहिँ एउटा पिता हो क्या, पिता भनेकै बाउ हो नि त। भनेपछि तपाईँ चाहिँ आमा बाउले दिएको संस्कार कहिले पनि नभुल्नु होला। तपाईँहरूको कमेन्टहरू म हेर्छु, हर्के भनेर तपाईँ चाहिँ होइन यस्तो गरिरहेछ, अनि हर्केको झोलीहरू भन्नुहुन्छ होला भन्नुहुन्छ तपाईँले, तर तपाईँले आफ्नो बाबुआमाले दिएको संस्कार भुलेर तपाईँले त्यो बोलिराख्नु भएको छ, त्यो कहिले पनि नगर्नु होला। र तपाईँहरूले काम गरेको छैन भन्नुहुन्छ, जति पनि धरान नगरवासीहरू तपाईँहरूकोमा यो जुन अहिले अस्तिको पानीले जति पनि क्षति बनाएको छ, तपाईँहरू आएर उहाँलाई एउटा जानकारी गर्नुहोस्। उहाँलाई त 2-3 लाख जनताको त कहाँ कहाँ के भएको छ भने त उहाँ थाहा हुँदैन नि त, आएर जानकारी दिनुहोस्। तपाईँको जति पनि ड्रेन बनेको छैन, जति पनि कच्ची रोड छ, आएर तपाईँले चाहिँ उहाँलाई जानकारी गर्नुहोस्, अनि पो त उहाँहरूले चाहिँ प्रोसेस चाल्नुहुन्छ, यहाँ गएर हेर्नु, यस्तो गर्नु त्यस्तो गर्नु। यदि तपाईँहरूले नगर पितालाई भेट्नुहुन्न भनेदेखि कोही उहाँको स्वकीय सचिवहरू हुनुहुन्छ, उहाँलाई जानकारी गराउनुहोस्, काम गर्नुहुन्छ नि, उहाँले भनिराख्नु भएको छ त, तपाईँहरू के अरे श्रम गर्न आउनुहोस्, एक घर एक श्रमदाता हौँ, जहाँ जहाँ तपाईँ चाहिँ ड्रेन बनाएको छैन ड्रेन बनाऊ, जहाँ जहाँ तपाईँ चाहिँ पिच बनाएको छैन पिचको लागि पहल गरौँ। पिचको लागि त अब तपाईँ चाहिँ हामीसँग अलग त छैन, तर त्यहाँ हामीले मिस्किटी लगेर चाहिँ तपाईँ चाहिँ तपाईँहरूलाई यो बर्खामा अथवा सहजीकरण चाहिँ गर्न सक्छौँ भनेर भनिराख्नु भएको छ। तर तपाईँहरू जानुहुन्न, तपाईँ चाहिँ काम नगरिकन तपाईँले चाहिँ एउटा मतलब एसको एउटा भिआइपी एस तपाईँ चाहिँ लग्जरी लाइफ खोज्नुहुन्छ, कहाँदेखि हुन्छ त? काम गर्नु पर्यो। म पनि त मलाई पनि त अहिले के अरे सोफामा बसी बसी वाइफाई चलाउनु मन थियो नि त होइन, तर म त्यहाँ बसेर के देख्नु पाउँछु, के पनि देख्नु पाउँछु। यहाँ आयो भने त कमसेकम हरियो परियो देख्नु पाएँ, देशको लागि काम गर्नु पाएँ, आफ्नो लागि हो यो। मैले यति गरिरहेँ भनेदेखि भोलि मेरो आउने पिँढीहरूले चाहिँ तपाईँ चाहिँ यति दुःख गर्नु पर्दैन होइन। ल हस्, जाँदा जाँदै यति चाहिँ
र दाइ है तपाईँले भन्नु खोज्नु भएको चाहिँ जुन एक धरानमा जति हुनुहुन्छ एक घर एक श्रमदाताको अभियानले चाहिँ एउटा श्रमदान एक दिन गएर काम गर्ने मात्रै होइन, जुन घर जुन टोल जुन के अरे भनौँ न घरमा जुन टोलमा जुन ठाउँमा जुन चोकमा जे के समस्या छ त्यो समस्याहरू पनि आएर केही श्रम गरेर मेयर साहबलाई सुनाउँदा र मेयर साहबले सुनेर त्यो ठाउँमा चाहिँ समस्याको समाधान गर्नुहुन्छ भन्नु खोज्नु भएको
हजुर गर्नुहुन्छ, एकदम गर्नुहुन्छ, किनकि उहाँले नगर्नुहुन्न। किन भनेदेखि म हो जिन्दा मिसाल म छु र मैले भन्दैछु, मैले झुट बोलेको भनेदेखि धरान 15मा तपाईँ चाहिँ बगरकोट जाने त्यो देशी लाइनदेखि अलिक पर गएपछि तपाईँ चाहिँ बगरकोट छेउमा गएर त्यहाँ बुझ्नु होला, उहाँको उपभोक्ताहरू आउनुभयो मैले लगेर तपाईँ चाहिँ उहाँको ड्रेन बनिसकेको रहेछ। तपाईँ चाहिँ उहाँहरूले लगभग लगभग 206-7 मिटर छ त्यहाँ होइन। त्यहाँ तपाईँ चाहिँ नगरकै तपाईँको चाहिँ जेसिबी तपाईँको नगरकै तपाईँ चाहिँ टिप्पर नगरकै रोलर लगेर बनाइदिनु भएको छ। नगरपिताको सम्बन्ध पुर्याउनु पर्यो क्या कुरो चाहिँ, हाम्रोमा चाहिँ यस्तो विकास भएको छैन भनेर। तर तपाईँ चाहिँ यदि उहाँहरूले ठेक्का लाउनु भएको भएदेखि लगभग लगभग 4-5 लाखको खर्च हुन्थ्यो लगभग लगभग त्यो। तर उहाँले त्यो तेल खर्च यताउता तपाईँ चाहिँ अब भनौँ न त्यो सरकारी गाडीको प्रक्रियाहरू पुर्याउँदाखेरि 30,000 31,000मा काम भयो त, हुँदो रहेछ त गर्दाखेरि त।
त्यतिको लागि।
तर तपाईँहरू घरमा बसी बसी तपाईँको चाहिँ विरोध गरेर चाहिँ काम गरेको छैन भन्नुहुन्छ होइन, घरमा बसी बसी केही नगरिकन सिङ्गा नभाजिकन तपाईँले चाहिँ आइसको जिन्दगी बिताउन चाहनुहुन्छ भने त कहाँदेखि विकास हुन्छ होइन? अब हामी नेपालीहरूको चाहिँ अलिकति खराब बानी के छ भनेदेखि हुन त अन्यथा ननिलिनु होला, मैले वास्तविक कुरो गरेको हो। एउटा घरमा हामीले 4जना 5जना चाहिँ एकजनाको भरमा हामी बसिरहेको छौँ, अनि कहाँदेखि चाहिँ लग्जरी लाइफ हुन्छ त? हामीले पनि केही दुःख त गर्नु पर्यो नि होइन, अनि पो हुन्छ त। र तपाईँहरूलाई फेरि पनि म भन्न चाहन्छु, तपाईँहरूले चाहिँ विकास भएको छैन, हाम्रो अगाडि यस्तो भइरहेछ त्यस्तो भएर तपाईँहरू जानुहोस् नगरमा। तपाईँहरू पहिला जस्तो भूतपूर्व के अरे मेयरज्यूहरू जस्तो हुनुहुन्न उहाँ। हाम्रो मेयर जतिजना आउनुभएको छ, तपाईँको समस्या के छ सुन्नु, अनि समस्याको हल गर्न सक्ने हल गरिराख्नु भएको छ, हल गर्न नसक्ने केन्द्रतिर पठाउँ होइन, राज्यतिर पठाउँ भनिराख्नु भएको छ त। तर तपाईँहरू चाहिँ नजाने होइन, अनि बसी बसी तपाईँहरू चाहिँ एउटा लग्जरी लाइफ खोजेर त कहाँदेखि हुन्छ त? पहिलाको मेयरले जस्तो तपाईँको चाहिँ भोलि आउनुहोस्, पर्सि आउनुहोस् होइन, निकोर्सी आउनुहोस् भन्ने त छैन त। म यहाँ तपाईँ चाहिँ कति वर्ष, 32 वर्ष भयो होला मेयरहरू हुनुभएको, तर कुनै पनि मेयरलाई मैले अफिसमा भेटिनँ। मैले जाँदाखेरि अब के अरे कोही कहिले कहाँ पुगिरहेको हुन्छ, कहिले कहाँ पुगिरहेको हुन्छ होइन। र तपाईँको चाहिँ शनिबार कुनै पनि मेयरले तपाईँ चाहिँ यसरी काम गरेको अथवा शनिबार तपाईँ चाहिँ भूतपूर्व मेयरहरू चाहिँ तपाईँ चाहिँ कोही माथि लेखतिर कोही के अरे भेडाटारतिर पुगिरहेको हुन्छ होइन। तर अहिलेको मेयर जस्तो तपाईँ चाहिँ काम गर्ने मेयर तपाईँले चाहिँ जिन्दगीमै पाउनुहुन्न, म सिधै भन्छु। किनभनेदेखि बिचरा उहाँको पनि त नानीहरू छ, उहाँको पनि त मिसेस छ, शनिबार त उहाँले होलिडे दिनुपर्ने हो नि त, तर कहिले होलिडे दिनु भएको छ त? बिचरा हामी सधैँ ढुस्सै र फुस्सै तपाईँको सकि नसकी काम गरिरहेको हुन्छ हामी होइन। तर त्यो कहिले खोइ त देखेको उहाँले आफ्नो लागि हो त, आफ्नो लागि हो त उहाँको के अरे सन्तानको लागि उहाँले मजाले उहाँलाई घुमाएर के अरे चित्त बुझाएर उहाँको लागि तपाईँ चाहिँ बजेटहरू के अरे ब्याङ्क ब्यालेन्स गरिदिएर आनन्द हुनुहुन्थ्यो होला नि त। कसैले त्यतिखेर चाहिँ राम्रो भन्थ्यो रहेछ कि उहाँलाई चाहिँ कि, तर अहिले उहाँ ढुस्रै फुस्रै काम गर्नुभएको छ, राम्रै भन्दैन कसैले होइन। तर हेकार होस्, बाहिरको साथीहरू कमेन्टमा जतिले पनि तपाईँहरूले हर्के भनेर भन्नुहुन्छ नि, नेपालीलाई चिनाउने एउटै हर्क साम्पाङ हो। बालेनजीले राम्रो काम गर्नुहुन्छ, गोपी हमालले पनि राम्रो काम गर्नुहुन्छ, तर विश्वलाई चर्चित बनाएर चिनाउनु भन्नुहुने चाहिँ हाम्रो हर्क साम्पाङजी हुनुहुन्छ। यति चाहिँ हेकार होस्, किनकि तपाईँ चाहिँ त्यति तपाईँले नेपाली हामी एउटा नेपाल देश पहिलादेखि नै बहादुरी भनेर चिनेको छ, तर पनि अहिले तपाईँ चाहिँ श्रमले चाहिँ तपाईँ चाहिँ एउटा विश्व कीर्तिमान एवार्ड पाउनु हुने भनेको र हामीलाई नेपालीलाई चिनाउनु हुने भनेको हर्क साम्पाङजी हो। त्यति चाहिँ हेकार होस्। तपाईँले जसले कमेन्टमा तपाईँ चाहिँ गलत नराम्रो खालको टिका टिप्पणी दिनुहुन्छ, तपाईँहरूले सोच्नु होला। अनि गलत टिका टिप्पणी दिने साथीहरूले यति पनि याद गर्नु कि बाउले आमाले दिएको संस्कारलाई चाहिँ नभुल्नु होला। तपाईँले बाउलाई के, तपाईँको बाउको नाम जे छ त्यो एकलव्य लाएर बोलाउनुहुन्छ बाउलाई, तपाईँले घरमा बाउ आमालाई त्यसरी बोलाउनुहुन्छ र हाम्रो धरानको नगर पितालाई पनि तपाईँले एकलव्य शब्दले चाहिँ तपाईँले के अरे सम्बोधन गरिराख्नुहुन्छ, त्यो कहिले पनि नगर्नु होला। यति चाहिँ हेकार होस् हजुर।
हुन्छ, हस्, thank you दाइ, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद। हस्।
हुन्छ।